तावतां शिरो भवः राखिदिनु। अब त्यही कलश ओम इन्द्रादि कलश देवताभ्यो नमः, सतीसहित इन्द्रदेवताभ्यो नमः, आग्नेय अग्निदेव पाँचवटा एकैचोटि गर्नु।
पाँचवटा
नमः, यमपरिवारेभ्यो नमः, कालाय नमः, चित्रगुप्ताय नमः, निर्जदेवताभ्यो नमः। आवनाथे आसनं पाद्यमर्घ्यमात्मनि पजरात्मनि पञ्चामृतं सुन्दर स्नानं सर्वाङ्गेषु नमस्करोमि।
उहाँ लगेर राख।
अब एउटा कुश लिएर पानी सुहाउनुहोस् त। अद्यत्यादि पूर्वचारित संकल्प सिद्धिरस्तु। कारकाय नमः, ओम धराय नमः, ओम बलप्रबलाभ्यां नमः, ओम सरस्वते नमः, ओम विनीताय नमः, द्वारसे नमः, हृदये नमः, गोतिले नमः, तोरणाय नमः, ओम कलशपरे ओम केश ओम कुबेराय नमः, ओम बृहस्पते नमः, ओम पुण्यशीलाय नमः, सुशीलाभ्यां नमः, गाय त्वष्टेभ्यो नमः, सवित्रीभ्यो नमः, विष्णुभ्यो नमः, ऊर्ध्वलियावैषं नमस्करोमि। गर्ने ओम भूर्भुवः स्वः ऐरावत दिग्गजाय नमः। ती बन्धनहरूमा पनि पूजा गर्ने। ऐरावत दिग्गजाय नमः। ओम इन्द्राय नमः। भो इन्द्र साङ्गाय सपरिवाराय वज्रसहिताय सतीसहिताय पूर्वदेवादति सहिताय इन्द्राय यागत करोमि। नित्यादिरक्षणं हस्त क्रव्यादियानस्ते पिशाचबन्ध ध्वज पताका वसुधन्यक शिवाय सागवानाय त्रिशूलहस्ताय गौरी सहिताय ईशानाय यागत। चन्द्रमा मनसो जातक्षो सूर्यो अजायतः श्रोत्रात् शुभ्रादोद्भूतो गन्धादो गन्धोत्तमग्रीं सर्वदेवा। एकादशरुद्रेभ्यो नमः। एकादश नमः। अप्सरेभ्यो नमः। ब्रह्मसोमयोर्मध्ये नन्दीश्वराः। वनस्पतिरसोद्भूतो गन्धादो गन्धोत्तमाग्रेयं सर्वदेवानां धूपयं प्रतिगृह्यतां चन्द्रादित्यौ च धरणि धरणिं तथैव च त्वमेव सर्वज्योतिषमे ॐ भूर्भुवः धूपमाग्रपयामि पथदीपं दर्शयामि। हस्तशोधनपूर्वक नैवेद्यं च निवेदयामि। ॐ भूर्भुवः स्वः। मुसलाय नमः, कौस्तुभाय नमः, वनमालाय श्रीवत्साय नमः। अथ सम्पूज्य नमस्करोमि। ॐ नन्दाय नमः, सुनन्दाय नमः, गरुडाय नमः, प्रचण्ड ॐ दुर्गाय नमः, विनायकाय नमः, व्यासाय नमः, विश्वसेनाय नमः। ॐ गुरुभ्यो नमः, देवीभ्यो नमः। ॐ शस्त्र शक्तये नमः, यम सदण्डाय नमः। ॐ गण अर्चन गर्ने यसरी। अब तिलले है त, सबैले तिलले अर्चन गर्ने। पूजयामि ओम विश्वहृदय नमः, उदरं पूजयामि, ज्ञानगम्याय नमः, हृदयं पूजयामि, श्रीकण्ठाय नमः, कण्ठं पूजयामि, सहस्रभावे नमः, बाहु पूजयामि, ओम योगिने नमः, नेत्रं पूजयामि, समर्पयामि। ओम भूर्भुवः पुराण पुरुषोत्तमाय नमः। ओम भूर्भुवः दक्षिणा द्रव्य भेटीहरू राखिदिनु जन यसो पानी खुवाइदिनु। यज्ञमय जन्तदेव धर्माणि प्रथमं सन्ति हनाकं सन्ति देवा। ओम भूर्भुवः स्वः। कपुरहरू बाती यसो बालेर। ओम अग्निर्ज्योति ज्योतिरग्नि स्वाहा, सूर्य ज्योति ज्योति सूर्य भगवतीं बुद्धिं प्रदां शारदां। ओम पुराण पुरुषोत्तमाय नमः। फेरि भागवत वासुदेव सहिताय यदुवंशेभ्यो नमः। ओम नन्दादि सहितः सहित सब गोपेश्वराय नमः, गोपीनाथाय नमः, सुनन्दनन्दाय पार्षदेभ्यो नमः, मार्कण्डाय नमः, बले नमः, व्यासाय नमः, हनुमतेभ्यो नमः, विभीषणाय नमः, कृपाय नमः, अश्वत्थामाय नमः, परशुरामाय नमः। ओम भूर्भुवः स्वः महाजनतपति सप्तलोकेभ्यो नमः। ओम विष्णवे नमः। ओम अतल वितल ततल मासल रसतल पातल हे ध्रुवा विषमिदं जगत ध्रुवो राजा विषामसि। ओम भूर्भुवः स्वः आवनिसं नमस्करोमि। यसो फुलेर हात जोड्ने फेरि। भक्ता भगवतस्यापि कृष्ण एव न संशयः त्वदीयं तेजमासाद्य भक्तां भागवतस्य हि। ओम भूर्भुवः स्वः। क्षयसमा भए प्रेम मात्रै भिजेको क्षयसमा भए प्रेम मात्रै भिजेको क्षयसमा। होस् नाथ जो नारा सौमारी कृपा गर्नुहोस् हे भावका पुजारी, कृपा गर्नुहोस्। को पयर झैँ छ मिठो नभो मित्रजी गर्छौँ लघु दिदिनुहोस् चरणमा बिन्ती गर्छौँ। नमेवा मिठाई सक्छौ अर्पण गर्न छिटो जे जति मात्र सु ल त्यो।
पिता साम सदाशिवाय नमो नमः। नाम समर्पयामि। साम सदाशिवाय नमो नमः। नमस्ते आयुधाय मानव मानव अर्भकं मानव क्षन्तम मानव मानवते पितरमत मात्र मानव प्रियासनुद्रदीघ मानस्तो केतनै मानव आयुक मानव गोकुमानव सेकुरिदिघ मानव।
आरती बनेको छ। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय। अथ सम्पत्ति गच्छति। को नाम जपी जपी दीप मनोहर मनको प्रेम रूप बाती, स्वामी प्रेम रूप बाती, भाव समुज्ज्वल कारी, भाव समुज्ज्वल कारी, आरती बहुभाती। ओ जलमा तिमी भक्ति भावले भज्दा, भक्ति भावले भज्दा हुन्छौ प्रकट तिमी। ओ जय श्री कृष्ण हरे। जलमा थलमा भक्ति भावले भज्दा, भक्ति भावले भज्दा हुन्छौ प्रकट तिमी। ओ जय श्री कृष्ण। श्यामल रूप मनोहर तिलक सुशोभित, मस्तक तिलक सुशोभित, तिमी मुरलीधारी। ओ जय श्री कृष्ण हरे। गोवर्धन धारी कंसा वृन्दावनमय रूप तिमी। ओ जय श्री कृष्ण जपी जपी नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि शङ्कर तव शरणं। जय जय हर हर शङ्कर प्रभु शरणं। जय जय हर। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। खडेरी परेको फुलपाती भने छैन। हो ल हजुर। जय श्रुति विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। देह सदा सविकिमण्डलमध्यवर्ती नारायणं सरसिज सरसन्निवस्त्र केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरणमय वपु वितशङ्ख चक्र देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाशयं च वरदं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। रामाय रामभद्राय नाथाय सीताय पतये नमः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथं शं नूपुरपावमा कमरमा रत्नाजला मेखला शं शं कुण्डलकानमा तुलसिका माला भिरेका गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग्य भगवन् मैले कहाँ पाउला। च पिता त्वमेव त्वमेव बन्धो च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव। सन्नते अनाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्या सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। पुराणपुरुषोत्तमाय नमः। साम्ब सदाशिवाय नमः। सर्वेभ्यो हलेसी महादेवको, चतारा धामको, पिण्डेश्वर धामको, कुम्भ महोत्सवको, समस्त तीर्थस्थलहरूको। भज मन श्री राधे गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला मुरली मनोहर नन्दलाला गोविन्द गोविन्द गोपाल हरि करुणानिधे।
कर्ममोहगृहीताङ्गं
कर्ममोहगृहीताङ्गं
मामोद्धर भवार्णवा
मामोद्धर भवार्णवा।
श्रीमद्भागवताख्योऽयं
श्रीमद्भागवताख्योऽयं
प्रत्यक्ष कृष्ण एव हि
प्रत्यक्ष कृष्ण एव हि
स्वीकृतोऽसि मया नाथ निवेदयामि।
स्वीकृतो।
श्रीमन्महापुराण पुरुषोत्तमाय नमः। भागवत भगवानको तल दण्डवत गरौँ सबैले।
जय हो।
माताजीहरूले घुँडा टेकेर, पिताजीहरूले लौरो। अपराध सहस्र
यद्वन्नरिक्तमतयो यदुहरिणं कम्पिता तदेव राजान भगवान् प्रथमकातेन विघ्नमामिति साधुः भवतेन सर्वत्र मां विदधे तद्वासेन कृष्णमास तद्वासेन कृष्णमानिति सर्वमन्तारे पुरारे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव मैत्रोवाच। दृष्ट्वात्मनो स्वया प्रभया मे कदा वै समात्वान् आत्मनिर्व्यासे समसंयो सर्ग प्रजापते जगत्प्रतिमा सहस्रापि मृत्युधर्म गते विघ्नानि वै महोददो गृहीतं वादे च भयं सुप्रसन्नमान्येतिजं नियमान स्वयं भयम् अन्वेषन् वन्तं शोचन्ति मृगमातुरः पुरीं दशपतिव्यागतम् उपरुद्धो जङ्गमं ततो तमनुर्वावीरं विशेषज्ञा प्रकृतिर्गतः वीक्षमाणं प्रभवं च वेदनं त्रितीयसा अड्कुलानुमं च विप्राणं पञ्चप्रकृतिरे श्रियम समन्दर्म महारामद्वारा पाण्डव नवं प्रभो तेजप्रतिमकोष्ठादिं कुले इन्द्रियं सङ्ग्रहं विपण्णक्रियाशक्ति भूत प्रकृति विद्रमैत्र सम्प्रातिवर समाधो नमो न त्रिंशोत्सव श्रीकृष्ण गोविन्द हरे मुरारे।
चढाऊ कोमल मनले सदा रिझाऊ, कोमल मनले सदा रिझाऊ। जीवनभर अब सेवा गर्दै, जीवनभर अब गर्दै मनले गुरुजी स्वागत गर्दै मनले गुरुजी हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बस्न गुरु, हृदय कमलमा बास बस्न गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा
हे कृष्ण मेरो मन अर्पे यो अब पाउमा लिनुहोस्। हे कृष्ण मेरो मन। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। परमंगलमय लागेर आज पूर्ण हुने दिन आयो वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथि। आज गरेको दान धर्म पुण्य कर्म कहिल्यै क्षय भएर नजाने। यो पावन समयमा वरिपरि देवताहरूले वास गरेको यो ऋषि भूमि, यो तपोभूमिमा बसेर श्रीमद्भागवत महापुराणका कथा चरित्र श्रवण गर्ने यो सौभाग्य हामीलाई यहाँ प्राप्त भएको छ।
कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, हरि गोविन्द गोविन्द हरि बोल। श्याम गोविन्द गोविन्द गोपाल, श्याम गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, हरि गोविन्द गोविन्द गोपाल, हरि गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, हरि गोविन्द गोविन्द गोपाल।
भनेको क भनेको इन्द्रिय, दम भनेको जसले इन्द्रियलाई दमन गरेको छ, जितेको छ, इन्द्रियहरूलाई आफ्ना वशमा पारेको हुन्छ, ऊ कर्दम हुन्छ। त्यस्तै सबै इन्द्रियहरूलाई जितिसक्नुभएका, साधना गर्नलाई योग्य हुनुभएका कर्दम प्रजापति हुनुहुन्थ्यो। म ईश्वरको अंश हुँ, जीवात्मा, मैले साधना गरेर परमात्मालाई प्राप्त गर्नुपर्छ यो मनुष्य शरीर प्राप्त गरेको समयमा। 84 लाख योनिमा पूर्ण चेतनाले युक्त भएको प्राणी भनेको मनुष्य हो। मनुष्य नभई संसाररूपी भवसागरबाट मोक्ष हुन सकिँदैन।
त्यसैले म ईश्वरको अंश हुँ, मैले परमात्मालाई प्राप्त गर्नुपर्छ, यो आत्मा गएर परमात्मामा मैले मिलन गराउनु पर्छ भन्ने पवित्र भावले कर्दम प्रजापति गएर तपस्या गर्न लाग्नुभयो सरस्वती नदीका तटमा। यस्तो कठोर तपस्या गर्नुभयो कि स्वयं भगवान स्वधाममा रहन सक्नु भएन। कर्दम प्रजापतिको तपस्यालाई देखेर भगवान स्वधामबाट तै सरस्वती नदीका तटमा आउनुभयो। कर्दम प्रजापतिको त तपस्यालाई देखेर भगवानका आँखाबाट अश्रुधारा बहँदा भए त्यही भगवानका अश्रुधाराबाट एउटा बिन्दु सरोवर नाम गरेको तलाउ बन्यो। वरदान माग्नुहोस् भन्दा हजुरलाई प्राप्त गर्ने ठुलो इच्छा थियो, हजुरले आएर दर्शन दिनुभयो, म कृतार्थ भएँ। हजुरका चरणको अनन्य भक्ति सदा सर्वदा प्राप्त बनिरहोस् भगवान भनेर माग्नुभयो। त्यो त ठिक छ, तर आजको 3 दिनपछि स्वयम्भू मनुले आफ्नै माइली छोरी हजुरलाई कन्यादान दिन भनेर आउनुहुन्छ, तिनका साथमा हजुरले विवाह गर्नुपर्छ। अब भगवानले भनेको वचन नमान्ने कुरा भएन, हुन्छ भन्नुभयो। भगवान अन्तर्ध्यान भएर स्वधाम गमन गर्नुभयो। शतरूपा महारानी आफ्नी माइली छोरी देवहूतिलाई लिएर कर्दम प्रजापति भएको स्थलतर्फ सवारी हुनुभयो। कर्दम प्रजापतिले देख्नुभयो स्वयम्भू मनु शतरूपा महारानी आफ्नी माइली छोरी देवहूतिलाई लिएर आउनु भएको। आफू वृक्षको फेदमा बसे पनि, महलमा बसे पनि, कुटियामा बसे पनि, आफू बसेका स्थलमा कोही अतिथि आउनुभयो भने स्वागत सत्कार गर्न सबैको परम कर्तव्य हुन्छ। त्यहीँ भएका कुश काँसका आसनहरू राखिदिनु भयो कर्दम प्रजापतिले। आउनुहोस् बस्नुहोस् भन्नुभयो। गएर स्वयम्भू मनु शतरूपा महारानी बस्नुभयो। आसन राखिएको हुन सक्छ। पहिले पहिले श्रीमानले ओछ्याइदिएका आसनमा बस्न हुँदैन थियो। अहिले त्यसो भन भने त लाठाले हाम्रो डढाल्न खुस्काउनुहुन्छ ढाड, होइन? हिजो आज त बिस्तारै लगाइदिए हुन्थ्यो भन्न थाले। श्रीमानका पाउ 5 मिनट दाब्यौँ भने श्रीमानले 10 प्रसन्न हुनुभयो, बडा संस्कारी रहेछन्, थाहा त थियो तर पनि सोध्नुभयो कति कामले आउनुभयो त स्वयम्भू मनु भनेर सोद्धा के गर्नु कर्दम प्रजापति, छोरी बढेपछि माता पितालाई साह्रै चिन्ता हुँदो रहेछ, कस्तो कुल घरान पर्ला, हुनेवाला आफ्नै छोरीको वर दुष्ट फटा पर्ने हो कि भन्ने बडा चिन्ता थियो। तर आज नारद ऋषिले गएर हजुरका सबै गुण लीला चरित्रहरूको वर्णन गर्नुभयो। हजुरलाई मेरी छोरी सुम्पिन पाउँदा साह्रै खुसी लागेको छ। छोरी हजुरलाई विवाह गरेर कन्यादान दिन आएको स्वीकार नहोस् भनेपछि कर्दम प्रजापतिले भन्नुभयो हजुरकी छोरीसँग म विवाह त गर्छु, तर मेरा पनि केही शर्त छन्, हामी दुईजनालाई एकछिन कुराकानी गर्न दिनुहोस्, विचार मिलो भने विवाह गर्छौँ भन्नुभयो। पहिले पनि विवाह गर्नु अगाडि कुराकानी गरेर सल्लाह गरेर विवाह गर्ने चलन थियो। बीचमा हराएको थियो, हिजो आज आएको छ, फेरि उखापातै छ नि होइन। हिजो आज प्रजापतिले भन्नुभयो देवहूति म विवाह त गर्छु, तर जबसम्म छोरो सन्तान जन्मिँदैन तिम्रा सँगमा रहन्छु, छोरो सन्तान जन्मेपछि फेरि तपस्यामा जानेछु। देवहूतिले धेरै बेर सोच्नुभयो, अहिले उहाँको शर्त मैले मान्नुपर्छ, पछि सन्तान भएपछि उहाँलाई घरमा कसरी राख्ने यो सबै नीतिका कुरा मलाई थाहा छ भनेर त्यतिखेर विचार कुरा मिलो। देवहूति र कर्दम प्रजापतिको विवाह भयो। स्वयम्भू मनुले कन्यादान गरेर फर्केर राज्यमा जानुभयो। त्यही बिन्दु सरोवर तलाउमा कुटियामा रहन लाग्नुभयो। एक दिन जप गर्न बस्नुभएको कर्दम प्रजापति समाधि लागेछ। अहिले समाधि खुल्छ छैन, भरे खुल्छ छैन, समाधि खोलेन।
देवहूति माता अब श्रीमान समाधिमा बस्नु भएको छ, उहाँको सेवा नगरी आफूले भोजन कन्दमूल फलहरू त थिए नि, श्रीमानले उठेर स्नानै गर्नु भएको छैन, आफूले कसरी आहार गर्ने? त्यतिखेर हड्डीमा प्राण रहन्थ्यो, धेरै दिन भोजन नगर्दा पनि प्राण जाँदैन। जबसम्म शरीरमा अस्थि हड्डी रहन्छ तबसम्म प्राण रहिरहन्थ्यो। अहिले कलियुगमा चाहिँ प्राणै गएर अन्नमा बसेको छ। 2-4 घण्टा यो पेटमै समाधि लगाउनु हो, शरीर दुब्लो पातलो भयो, केशहरू लटा पर्न थाले, यस्तो नाजुक अवस्था आयो। एक दिन समाधि खोलेछ कर्दम प्रजापति अगाडि हेर्नुहुन्छ, श्रीमतीको अवस्था नाजुक छ। विवाह गरेर ल्याएपछि श्रीमतीका इच्छा चाहना पूर्ण गर्नु पनि पतिको परम कर्तव्य हुन्छ। देवहूति मैले त विवाह गरेर ल्याएँ, समाधि लागेछ, जपमा ध्यानमा बस्दा, भन तिम्रो इच्छा के छ भनेर कर्दम प्रजापतिले सोद्धा, पतिदेव हामी संसारका सबै स्त्री जातिलाई माताको संज्ञा दिनुहुन्छ, एउटा सन्तान जन्माउन सकिन भने म कसरी माता हुन सक्छु भनेर देवहूतिले भनेपछि देवहूतिको भावलाई बुझ्नुभयो कर्दम प्रजापतिले, जाऊ बिन्दु सरोवर तलाउमा स्नान गरेर आऊ भनेर पठाउनुभयो। देवहूति बिन्दु सरोवर तलाउमा गएर स्नान गर्नुभयो। त्यही समयमा आफ्ना योगबल तपस्याले देवहूतिलाई सुन्दरी बनाउनुभयो। देवहूतिको सेवा गर्ने सेविकाहरू आए, एउटा विश्वकर्मालाई बोलाएर आज कर्दम प्रजापतिले काम्यक नाम गरेको विमान बनाउन लगाउनुभयो। त्यो विमान जहाँ जान मन लाग्यो तहीँ जान्थ्यो, जे खान मन लाग्यो इच्छा गर्यो तहीँ विमानमा टुप्लुक्क प्राप्त हुन्थ्यो। आज देवहूतिलाई विमानमा राखेर कर्दम प्रजापति विहार गर्न लाग्नुभयो। सुखमा समय बितेको थाहा हुँदैन सब। विहार गर्दै जाँदा समय बित्दै गयो। केही समयपछि देवहूति माताका पेटमा गर्भ आएछ। त्यही समय छोरो जन्मेला भन्ने चिन्ता थियो, तर छोरी नै जन्मनुभयो। एउटा दुईटा होइन, विमानमै विहार गर्दै जाँदा 9 बहिनी छोरी जन्मनुभयो। कला अनसुया श्रद्धा जाने छोरी जन्मे 9 बहिनी यो संसारमा भोग भोगेर तृप्त नहुने रहेछ भनेर एउटा त विमानलाई लगेर पहाडको फेदीमा ठुलो चौडी थियो, त्यही विमानलाई विराम दिनुभयो। देवहूति बिन्दु सरोवर तलाउमा देवहूति छोरीहरूलाई लिएर आएर भन्नुभयो कर्दम प्रजापतिले, देवहूति अब त 9 बहिनी छोरी जन्मे, अब तपस्यामा जान्छु है म भनेर भन्दा देवहूति भन्नुहुन्छ, पतिदेव हजुरले यत्र 9 बहिनी छोरी जन्माएर कहाँ त्यसै यिनको व्यवस्थापन नगरी जोगी सन्यासी भएर तपस्यामा जान मिल्छ। घरमा पति पत्नी छोराछोरी छन् भने तिनीको व्यवस्थापन गरेर अनि सन्यासी हुन मिल्छ, त्यसैलाई छोडेर बिजोग बनाएर सन्यासी हुन मिल्दैन। कसरी गर्नु मैले? यिनको व्यवस्थापन गरेपछि जानुहोस् भनेपछि त्यही समयको प्रतीक्षामा हुनुहुन्थ्यो। भगवानको चिन्तन गर्दै रहनुभयो। केही समयपछि भगवानले स्वप्नमा दर्शन दिनुभयो, हे कर्दम प्रजापति चिन्ता नलिनु, केही समयपछि म हजुरको पुत्र बनेर जन्म लिनेछु भनेर बताएपछि गर्भ आइसकेपछि सुन्दर समय आयो। सबै ग्रह नक्षत्र ताराहरू उच्च उच्च स्थलमा रहेको समयमा देवहूति माताका गर्भबाट भगवानले कपिल अवतार रूप धारण गरेर प्रकट हुनुभयो। एक बार बोलिए कपिल अवतार भगवानको दर्शन गर्नुभयो अनि देवहूतिलाई भन्नुभयो, देवहूति ये हाम्रा घरमा जन्मेका सामान्य बालक होइनन्, साक्षात ईश्वर हुन्। पछि यिनैले सबैको गति मुक्ति गर्नेछन् भनेर ती जन्मेका 9 बहिनी छोरीहरू व्यवस्थापन गरेका मुनिलाई कला नाम गरेकी छोरी विवाह गरेर दिनुभयो। अनसुया नाम गरेकी छोरी अत्रि ऋषिलाई विवाह गरेर दिनुभयो। अङ्गिरा ऋषिलाई श्रद्धा विवाह गरेर दिनुभयो। पुलस्त्यलाई हविर्भो, पुलहलाई गति, क्रतुलाई सती, भृगुलाई ख्याति, वशिष्ठलाई अरुन्धती नाम गरेकी छोरीहरू विवाह गरेर दिएर ईश्वरकै अंश गएर परमात्मामै मिलन हुँदै जानुभयो। भक्तवत्सल भगवानको
हो। मन मेरो दुखी छ आई हाँसना।
मन्दिरमा बसी कृष्ण सुस्तरी निदाउँछ, परेलीमा बसी कृष्ण सुस्तरी निदाउँछ, परेलीमा बसी कृष्ण सुस्तरी निदाउँछ, सुस्तरी निदाउँछ। आऊ हे मेरो दुखी छ आई हाँसन, मन मेरो दुखी छ आई हाँसन, आऊ हे मेरो कन्हैया छेउमै बसन, आऊ हे मेरो कन्हैया छेउमै बसन, आऊ हे मेरो कन्हैया, आऊ हे मेरो कन्हैया, आऊ हे मेरो कन्हैया छेउमै बसन।
गएपछि भगवान कपिल भएका स्थलमा माता देवहूति आउनुभयो। बाबु छोरा, तिमी मेरा छोरा मात्र होइनौ, साक्षात ईश्वर हौ। म यो संसारी भवसागरबाट मुक्ति हुन खोजिरहेको छु भने यो संसारी भवसागरबाट मुक्ति हुने कुन कुन बाटाहरू छन् र सुख भन्ने वस्तु कहाँ प्राप्त हुन्छ बाबु, मलाई ज्ञान दिनुहोस् भनेर माता देवहूति भगवान कपिलका शरणमा परेपछि भगवान कपिल भन्नुहुन्छ माता देवहूतिलाई, योगाध्यात्मिक पुंसां मतो निःश्रेयसाय मे अत्यन्तोपरतिर्यत्र दुःखस्य च सुखस्य च। मानिसका सुख दुःखमा अत्यन्त कल्याण र मुक्ति दिने साधन भनेको आध्यात्मिक योग भन्ने ठान्दछु भन्नुहुन्छ भगवान कपिल। यो मनलाई संसारमा लगायौं, व्यवहारमा लगायौं भने बन्धनको कारणमा बन्धनमा परिन्छ सज्जन। यो मनलाई भगवानका चरणमा लगायौं भने, सत्मार्गमा लगायौं, सत्कर्ममा लगायौं भने मुक्तिको बाटो द्वार खुल्छ। यो मनै हो बन्धन र मोक्षको कारण। थोरै समय भए पनि निकालेर छुट्याएर भगवानको सेवामा लाग्यौं भने, मनलाई लगायौं भने मुक्तिका द्वारहरू खुल्दै जान्छ। यो संसारलाई दिएको समय तपाईँ हाम्रो आफ्नो हुँदैन सज्जन। मान्नुहोस् कति वर्षको छ? 100 वर्षको आयु लिएर आएका छन्। 100 वर्ष पनि अब त बाँचिँदैन, सबै औषधिहरू लिएर बसेका छौँ हामी। तर हाम्रो साँच्चै आफ्नो आयु भनेको चाहिँ 40 वर्ष हो नि सज्जन। 40 वर्षसम्म आफ्ना खुट्टामा उभिन सकिन्छ, ठुल्ठुलो रोगहरू पनि लाग्दैन। भगवानले सृष्टि गर्दै जाँदा मनुष्यलाई, गोरुलाई, कुकुरलाई र लाटकोसेरालाई 40-40 वर्षको आयु दिनुभयो। गोरुले भन मान्छेले भारी बोकाउँछन्, जोत्छन्, पिट्छन्, अनेक यातना दिन्छन्, मलाई त यो आयु लामो भयो, मेरो आयु घटाइदिनु पर्यो भनेपछि यता मनुष्यले चाहिँ आयु थोरै भयो भनेर असन्तोष गरिरहेको रहेछ। त्यही गोरुको आयु 20 वर्ष झिकेर मान्छेलाई थपिदिनु भयो। 40 वर्षदेखि 60 वर्षको आयु भनेको हामीलाई गोरुको आयु थपिएको छ। हामी पनि खुब जोतिनुपर्छ त्यतिखेर। श्रीमान भनौँ, श्रीमती भनौँ, छोराछोरी भनौँ, पढाउन भनौँ, बढाउन भनौँ, हुर्काउन भनौँ, जोतिँदा जोतिँदै समय बित्छ। 60देखि 80 वर्षको उमेर भनेको कुकुरको आयु थपिएको छ हामीलाई। आफूले दुःख गरेर सम्पत्ति जोडेको हुन्छ, बितेको बिग्रेको देखिन्छ, बाबु छोराछोरी यसलाई सम्हाल न भनेर अर्ती उपदेश दियो भने सुन्नेवाला कोही हुँदैन, भोग्ने काम मात्रै हुन्छ। यो बुढो कति कराएको, यो बुढी कति कराएको। वर्षको उमेर भनेको लाटकोसेराको आयु थपिएको छ। आँगन परदेश हुन्छ, रियाल मुखबाट चुइन्छ, गर्न केही सकिँदैन। दिए ल्याप्प खोले खायो, नदिए टुलो टुलो हेरिरह्यो भने अर्काको थपेर पाएको जम्मा 100 वर्षको आयुमा पनि 50 वर्ष त हामी के गर्छौँ, सुतेर बिताउँछौँ, रात वर्ष। त्यहाँमाथि भएन, हामी त अहिले धेरै अल्छे भएका छौँ, दिउँसो पनि कहिलेकाहीँ सिरा कोडेर घोरिरहेका हुन्छौँ, घोर घोरी। मान्नुहोस् 50 वर्ष सुतेर बित्छ, केही गर्न सकिँदैन होइन, शरीर वृद्ध हुन्छ, ढाड कुप्री पर्छ।
भनेपछि 65मा 20 हाल्दा 85 वर्ष उमेर सकियो, बाँकी रह्यो 15 वर्ष। विवाह गर्नु पर्यो, सन्तान सृष्टि गर्नु पर्यो, समाजको सेवा गर्नु पर्यो, परोपकार भगवत भक्ति गर्नु पर्यो। अनि समय कहाँ छ र सज्जन, धेरै समय। त्यसैले प्रतिदिन सानै उमेरबाट धेरै समय भगवानलाई दिन सकिएन भने पनि बिहानको ब्रह्म मुहुर्तमा उठेर स्नान गरेर 10-15 मिनटको समय भगवानका निमित्त छुट्याएर मन भगवानमा लगाएर परमात्माको चिन्तन गर भने मुक्तिको द्वार खोल्दै जान्छ। हाम्रा शरीरमा जम्मा 9वटा द्वार छन्। दुईटा कान, दुईटा आँखा, दुईटा नाक, एउटा मुख, 7वटा द्वार भए। मलमूत्र द्वार गरेर जम्मा 9वटा द्वार छन्। कम्मरभन्दा माथिका 7वटा द्वारलाई बन्द गरेर मूलाधार, स्वाधिष्ठान, मणिपूरक, अनाहत, विशुद्धि आज्ञा गरेका यी षड्चक्रको चिन्तन गर्दै प्रतिदिन योग ध्यान विधिद्वारा परमात्माको चिन्तन आराधना गर्दै गइयो भने पनि परमात्मा ईश्वरलाई प्राप्त गर्न सकिन्छ। यो जीवात्मा मुक्त भएर जान्छ। ध्यान विधिद्वारा स्नान गर्न सकिएन, झोलीमाला लिएर जप गर्न सकिएन भने पनि बिहानै उठेर बिस्तरामै भए पनि ज्ञान हृदय सत्य जले रागद्वेष मलापहे स्नासे मानसे तीर्थे सबै मोक्षमवाप्नुयात्। ज्ञान रूपी समुद्र खन्नु, त्यसमा सत्यरूपी जल लगाउनु, मुख उँभोतिर फर्किन थाल्छ। अनि भिद्यते हृदय ग्रन्थे छिद्यन्ते सर्वसंशया, भित्रका अज्ञान रूपी अन्धकार सबै नाश भएर जान्छन्। यत्र तत्र सर्वत्र सबैतिर भगवानलाई देख्न सकिन्छ। अहं ब्रह्मास्मि, म नै ईश्वर हो, ब्रह्म हो। ईश्वर खोज्न कहीँ जानु पर्दैन, आफ्नै आत्मामा परमात्मालाई देख्न सकिन्छ। यी सबै ईश्वरका सृष्टि हुन्, सन्तान हुन्, सबैमा ईश्वर व्याप्त भएर रहनु भएको छ भन्ने भाव आउँछ। यसरी ध्यान विधिद्वारा योगद्वारा साधना गर्ने साधकको प्राणवायु तालु फुटेर गएर परमात्मामा मिलन हुन्छ। सुख भन्ने त यी देखिएका भौतिक वस्तुमा छैन, क्षणिक सुख छ, पारमार्थिक सुख छैन। यो संसारको सुख कस्तो छ भने नि सज्जन, शरीरमा आउँछ नि लुतो कहिलेकाहीँ, त्यो आउँदाखेरि चिलाउँछ अनि कन्याउन्जेली बडा आनन्द आउँछ, अलि कन्याइरहँ जस्तो हुन्छ। कन्याइसकेपछि भत्ती जसरी पोल्छ त्यस्तै यो संसारको सुख छ देखिएका भौतिक वस्तुमा। जस्तै उदाहरणका लागि एउटा साइकल नहुने व्यक्तिले साइकल चढ्न पाए कति सुखी हुन्थ्यो भनेर त साइकलमा सुख देखेको छ यी भौतिक वस्तु। तर त साइकल भूति हुन्छ, त्यहाँपछि कारमा हिँड्न पाए त पानी झरी हावा हुन्डरीको डर पनि नहुने, परिवारलाई सँगै राखेर सवारी गर्न पाइने भन्ने सुख देख्छ। केही त सुखको अनुभूति हुन्छ, तर पछि माथि उडेर हिँड्न पाए पो सुखी हुन्थ्यो कि भन्छ भने यी देखिएका वस्तुमा क्षणिक सुख छ, पारमार्थिक सुख छैन। यी देखिएका वस्तुको भौतिक सुख खोज्दै
84 जुनीमा मरेपछि नरक भूमिमा। आकाशबाट हेरिरहन्छ जन्म लिने दाता, आकाशबाट हेरिरहन्छ जन्म दिने
शरीर प्राप्त गरेको समयमा थोरै समय भए पनि निकालेर भगवानको आराधना गर्दै गृहस्थी भएर पनि सत्कर्म भगवत मातृदेवो भव, पितृदेवो भव, अतिथिदेवो भव, गुरुदेवो भव। माता पिता जिउँदा देवता उनीहरूको सेवा गर्नुपर्छ भन्ने भावले जसले सेवा गरेको छ, गोरुहरूलाई आदर सत्कार गरेको छ, गाईको सेवा गरेको छ, अतिथि सत्कार गरेको छ, भगवत भक्ति गरेको छ र परमात्माका सारा अङ्ग प्रत्यङ्गहरूको सदा सर्वदा चिन्तन गरेको छ, तिनै माता पिताले जन्म दिनुहुन्छ, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, भरण पोषण गर्नुहुन्छ, सन्तानका निमित्त निस्वार्थ भावले सेवा गर्नुभएको हुन्छ, बुढेसकालको सहारा बन्छ कि भनेर। तर अहिले तिनै छोराछोरीले लगेर कतै वृद्धाश्रममा थन्क्याएको पाइन्छ, कतै अलपत्र पारेर छोडेर विदेशतर्फ लागेको पाइन्छ। तर घरमा भएका मातापिता सधैँ रोएर बस्नु भएको छ भने बाहिर गएर जति नै दान धर्म पुण्य कर्म गर्नुहोस् त्यो सबै निष्फल भएर जान्छ। पितृलाई मातापिता बुढाबुढीलाई मिठो भनेको वचन हो सच। खिर खाए खिरै खान दिनु, खोले खाए खोले खान दिनु, तर वचन मिठो राख्नु। आज ती प्रसन्न भएर आशीर्वाद दियो भने त्यो आशीर्वाद हामीलाई प्राप्त हुन्छ। संसारमा सबैको पालो त आउँछ नि, आज युवा अवस्था भए पनि भोलि पर्सि बुढेसकाल पनि आउँछ हाम्रो। आज छोरा बुहारी छोरी छौँ, भोलि पर्सि सासू ससुरा हुने दिन पनि आउँछ। आज हामीले राम्रो मातापिताको सेवा संस्कार सेवा गरेका छौँ, छोरा नातिहरूलाई राम्रो संस्कार दिएका छौँ भने हामीलाई पनि हाम्रा सन्तानले गर्दछन्। भक्तवत्सल भगवानका
जय हो। छोरा भनी पानी पर्ने बेलामा पानी खुवाउने कोही छैन, मर्ने बेलामा पानी खुवाउने कोही छैन, मर्ने बेलामा। धन सम्पत्ति जति नै छ जे खाए नि पुग्छ, धन सम्पत्ति जति नै छ जे खाए नि पुग्छ, शरीरभरि रोगै रोग छ बस्दा घुँडा दुख्छ, शरीरभरि रोगै रोग छ बस्दा घुँडा दुख्छ, तीर्थ व्रत जान सकिन्न, मुखले माग्छ मिठो मिठो खान सकिन्न, तीर्थ व्रत जान सकिन्न, मुखले माग्छ मिठो मिठो खान सकिन्न। हुर्के बढे छोरा छोरी गरिदियो बिहा, हुर्के बढे छोरा छोरी गरिदियो बिहा, छोरो गयो अमेरिका छोरी अस्ट्रेलिया, छोरो गयो अमेरिका छोरी अस्ट्रेलिया, विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो टिभी परेसी, विदेश टुट्यो टिभी परेसी। यसो गर्छु उसो गर्छु भन्दै गयो चोला, यसो गर्छु उसो गर्छु भन्दै गयो चोला, आखिरमा जीवन रहेछ नफर्किने खोला, आखिरमा जीवन रहेछ नफर्किने खोला, दुःख दिने भा बैसैमा मर, किन रच्यौ भगवान उल्टो संसार, दुःख दिने भा बैसैमा मर, किन रच्यौ भगवान उल्टो संसार।
खाइनलाई दुःख गर्यो फाल्यो हातको छाला, छोराछोरी धन सम्पत्ति सबै माया जाल, छोराछोरी धन सम्पत्ति सबै माया जाल। यही सन्तानले भण्डार खुवाउँछ, यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ, यही सन्तानले भण्डार खुवाउँछ, यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ। कसले गर्ने वास्ता दुनियाँको बैरी बनेर व्यर्थै रहेछ पीर लिनु सन्तान भनेर, दुनियाँको बैरी बनेर व्यर्थै रहेछ पीर लिनु सन्तान भनेर। हेला नगर बुढेसकालैमा, पछि फेरि चाल पाउला तिम्रो पालैमा। हेला नगर बुढेसकालैमा, पछि फेरि चाल पाउला तिम्रो पालैमा। हेला नगर बुढेसकालैमा, पछि फेरि चाल पाउला तिम्रो पालैमा, पछि फेरि चाल पाउला तिम्रो पालैमा।
कुकुरलाई नुहाई धुवाई गरेर कपडा फेराइदिन्छन्। बरु माता पिता छेउमा आयो भने कति गनाका बुढाबुढी भन्छन्, पर पर सरछन्, सेवा गर्दैन। आज हामीले गर्यौँ भने हामीलाई गर्छन्, हामीले पनि गरेनौँ भने हाम्रो पनि अवस्था त्यही हो सज्जनको छ। एउटै वृद्ध 80 वर्षकी आमा हुनुहुन्थ्यो, उठ्न सक्नुहुन्थेन, खाना पनि वहीँ खुवाउनु पर्ने, नुहाई धुवाई गराइदिनु पर्ने। बुहारीले लामो समय सेवा गर्दै जाँदा एक दिन छोरालाई भन्नुभएछ, तिम्रै बुढी आमाको सेवा गर्दा गर्दा थाके, अब म सक्दिनँ, मेरा पनि त केही रमाउने इच्छा चाहना थिए, त्यसै अधुरै रहे, सपना पुरा भए। मातालाई कतै लगेर टुङ्गो लगाउँछु भने तिम्रा सँगमा रहन्छु, नभए तिमीलाई पनि छोडेर जान्छु भने। श्रीमानले विचार गर्नुभयो, आमा भनेको अब अस्ताउँदै गरेको अवस्थामा हुनुहुन्छ, श्रीमती बाचुन्जेलको सहारा चाहिने, के गरौँ त मेरी मातालाई भन्दा आफू जागिरेछु, सेवा गर्न भ्याउँदैन, श्रीमती नगर्ने भनेपछि मातालाई लगेर अब भिरबाटै खसालिदिनु पर्यो, अरू उपाय छैन। छोराले विचार गरे, पहिले पहिले डोकामा बोकेर लाने चलन थियो, त्यही प्राप्त हुन्थ्यो। डोको काट्न थालेछन् आँगनमा, बिट लगाउँदै थिए। छोराले आएर सोधो, पिताजी यो किन काटेर बिट बाँध्नु भएको भन्दा माताको सेवा गर्ने कोही भएन, अब कसले सेवा गर्ने, वृद्ध माता उठ्न सक्नुहुन्न, बिस्तरामा लगेर भिरबाट खसालिदिनु पर्यो बाबु भन्दा त्यसो भए यो मैले पनि संरक्षण गरेर राख्नु पर्ने रहेछ यो बोक्ने कुरा डोको। किन बाबु भन्दा बुढेसकाल लागेपछि त फ्याँक्नु पर्ने रहेछ नि, पछि तपाईँलाई फ्याँक्न चाहिएन फेरि भनेर नातिले भन्दा पिताजीका आँखा खोले, बरु जागिर छोडे माताको खुब सेवा गरेका थिए भने यो संसारको चक्र रोटेपिङ जस्तो घुमी फेरि आउँछ। आज हामीले गर्यौँ भने हामीलाई पनि गर्छन् हाम्रा सन्तानले। भगवान कपिल भन्नुहुन्छ, त्यसैले गृहस्थी भएर आफ्नो कर्मलाई आचरणलाई सम्हालेर भगवत भक्ति गर्दै गयो भने माता भवसागरबाट मुक्ति हुन्छ। नजाने भेट्न जाने भनेर अनि आउनुहुन्छ है। हाम्रो संसारमा चलन त्यस्तो छ। बाआमाले खान सकुन्जेल एक कोसो केरा कसैले दिएन, जब बाले पानी निल्न छोड्नुभयो भनेपछि अनि आउँछन् हर्लेसका बट्टा फलफुलका झोलाहरू। यस्तो अवस्था हुन्छ, मान्छे चिन्न छोडिन्छ, इन्द्रियहरू विचलित हुन्छन्। अनि बिरामीका नजिकै गएर त भगवानको नामोच्चारण गरिदिनु पर्छ र बिरामीलाई पनि जप्न लगाउनु पर्छ। अन्त्य मति सागति भनेको छ। अन्त्य अवस्थामा जे को स्मरण रह्यो, जतातिर मन गयो त्यही जन्म पुनर्जन्म हुन्छ भनेको छ। अन्त्य अवस्थामा भगवानको स्मरण रह्यो भनेदेखि भगवानमै गएर मिलन भइन्छ।
तर हामी त त्यहाँ गएर भन्नुपर्ने अच्युतं केशवोदरं वासुदेवं हरि श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे आदि आदि भगवानको नामहरू उच्चारण गर्नुपर्ने। बिरामीका नजिकै गएर हामी त भन्छौँ के गर्नु हजुरलाई ठुलो रोग लाग्यो, रोग साट्न बाँड्न नमिल्ने भन्छ। रोग बाँड्ने भएदेखि त्यहाँ जान्थ्यौँ होला। हो, हिजो अस्ति 2 वर्ष अगाडि कोरोना लाग्दै थाहा पाएको, मान्छेदेखि मान्छे भागेर थपिसक्नु थिएन भने यो संसारको चलन यस्तो छ। अन्त्य भनिन्छ, अन्त्य त फलामका सुलेमा उन्दछन्, कसैलाई सिमलका वृक्षमा हुँदोमन्टे पारेर फलामका मुसलले पिट्दछन्। यहाँ गरेको पाप कर्म जस्तो कर्म गरेको छ त्यहाँ गएर अवश्य त्यसको फल भोग्नुपर्छ। अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं न भुक्तं सियते कर्म कल्पकोटि शतैरपि। त्यहाँ गइसकेपछि मूर्ख भए पनि, पण्डित भए पनि, धनी भए पनि, गरिब भए पनि यमराजले सबैलाई एकै किसिमको शासन दण्ड दिनुहुन्छ। यहाँ जस्तै फटाई कर्म गरियो, चोरी डकैती गरियो भने सिपाहीहरूले लगेर जेल हाल्नुहुन्छ, तर आफ्नो मान्छे ठाउँमा परो दुई चार पैसा यसो घुस खुवाउन पाइयो भने यहाँ छुट्न सकिएला, तर उहाँ धर्मराजको सभामा त हुँदैन। आफूले गरेका कर्मको फल अवश्य त्यहाँ गएर भोग्नुपर्छ, ग्रहण गर्नुहुन्छ। अनि स्त्री र पुरुषको रज र वीर्यको माध्यमद्वारा त जीवात्मा आएर माताका गर्भमा प्रवेश गर्दछ। कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपत्तये स्त्रिया प्रविष्ट उदरं पुंसरेतकणाश्रयः। अनि त जीवात्मा माताका गर्भमा प्रवेश गरेपछि पहिले कलल समान भएर रहन्छ, 5 दिनका दिन पानीको फोको समान भएर बढ्दै जान्छ, 10 दिनका दिन बहिरको दाना समान हुन्छ त जीवात्मा माताका गर्भमा। पहिलो महिनामा त बच्चाको शिर बन्दछ, दोस्रो महिनामा हात खुट्टाहरू निर्माण हुन्छन्, तेस्रो महिनामा स्त्री हो कि पुरुष हो भन्ने प्रश्न थाहा हुन्छ, गुदालिङ्गहरू निर्माण हुन्छन्। 4 महिना लागिसकेपछि शब्द धातुहरू निर्माण हुन्छन्। 5 महिना लागेपछि भोक प्यासले आतुर रहन्छ त्यो बच्चा माताका गर्भमा। उसको नाभिबाट माताजीको आन्द्रामा लगेर साल भनिन्छ, त्यो जोडिएको हुन्छ। माताजीहरूले जस्तो अन्न ग्रहण गर्नुहुन्छ त्यही अन्नका रसले त्यो बच्चाको शरीर हृष्टपुष्ट हुँदै जान्छ। तातो खाए पोल्ने, अमिलो खाए चरी आउने, पिरो खाए पोल्ने हुन्छ त्यो बच्चालाई। तर माता दिदी बहिनीहरू त्यो अवस्थामा अमिलो पिरो भनेपछि हुरुक्कै हुनुहुन्छ, अरे अब हामीलाई त थाहा छैन होला त नि। तर पेटमा भएका बच्चालाई साह्रै दुःख कष्ट पर्दछ। 6 महिना लागिसकेपछि जठराग्नि नाम गरेको अग्निले पोल्न थाल्छ, किरा औँसाले टोक्न थाल्छन्, बस्ने ठाउँहरू साँघुरो हुँदै जान्छ। 7 महिना लागिसकेपछि उनलाई पूर्व जन्मको स्मरण हुन्छ, म पहिले मनुष्य भएको थिएँ, आफ्नै कर्मले गर्दा सारा 84 लाख नरकमा भौतारिँदा भौतारिँदै अहिले आएर माताका गर्भमा प्रवेश गर्नु पर्यो। हे भगवान, मलाई यहाँबाट निकालिदिनुहोस् भनेर दुई हात र दुई पाउ जोडेर त्यो जीवात्माले परमात्माको स्तुति गर्छ। तस्योपसन्नम लक्ष्मीका पति भएका हे जगतका आधार हुनुभएका हे भगवान भनेर त जीवात्माले दुई हात र दुई पाउ जोडेर स्तुति गर्छ। भक्तका वत्सल हुनुभएका भगवानले 9 महिना पुगेर 10 महिना लागिसकेपछि सुती र प्रसुति नाम गरेका दुईटा वायु पठाइदिनुहुन्छ। एउटा वायुले ठेल्ने काम गर्छ, अर्को वायुले तान्ने काम गर्छ। जन्मने बेलामा त्यो बच्चा उँधो मुन्टे हुन्छ अनि निस्किने द्वार साँघुरो हुन्छ। बाहिर निस्केर क्वाहाम गरिसकेपछि म को हुँ भन्छ। माताका गर्भमा गरेको सबै जुन कबल थियो भगवानको भक्ति गर्छु भन्ने, सबै बिर्सिन्छ।
हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। कमाए जति यही हरिजी राखौँ आएका हामी, हरि नाम जप्न आएका हामी, हरि नाम जप्न हरिजी गर्भदेखि कबुल, हरिजी यो मायाको जालमा परेर। राधे। त्यो बसन्तमा जसरी जान्छन्, त्यो बसन्तमा जसरी जान्छन्, हरिजी तिरुखका पात झरेर, हरिजी तिरुखका पात झरेर, त्यसरी हाम्रो जीवन जान्छ, त्यसरी हाम्रो जीवन जान्छ, हरिजी ऐतलको बासमा परेर, हरिजी ऐतलको बासमा परेर, हरिजी गर्भदेखि कबुल गरेर, जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर।
श्री हरि भगवान आउँछ। आखिर जति नै सम्पत्ति जति नै धावा धावा गरे पनि लास्टमा यही ओइलानी घाटमै आउने हो भन्ने ज्ञान हुन्छ। फर्केर आइसकेपछि बिर्सिन्छौँ। पुराण या मतिर भवे पनि पुराण सुन्दाखेरि महात्मा पण्डितजीहरूले भनेका वचन सुनेर पनि वैराग्य आउँछ, संसार यस्तै हो भन्ने कुरा। पुराण सुनेर उठेपछि केही लाग्यो कि भनेर पछाडि टकटकी आयो, लो है पण्डित तिमीले भनेका कुरा अब छोडिए जस्तो छ भन छोडो। टकटकी आएपछि सकियो। त्यसैले यस्तो ज्ञान सदा सर्वदा रहने हो भने प्राणी मुक्त भएर जान्छ। बालक अवस्थामा सुख होला त छैन, किराले उपियाँले उडुसले टोकेको थाहा पाउँदैन। स्तनपान गर्ने समयमा माताजीहरूले शयन गराउनुहुन्छ। शयन गर्न मन लागेको अवस्थामा स्तनपानहरू गराउनुहुन्छ। दुःख कष्टका साथमा बालक अवस्था पूर्ण हुन्छ। पौगण्ड अवस्था यताउता दौडिँदै बित्छ। युवा अवस्थामा यता कुदो उता कुदो, कता छन् राम्रा राम्रै खोज्दै हिँडो, समय बितिरहेको हुन्छ। हिजो आज त खोज्न जाँदा भेटिँदैन अरे, मोबाइलमै घोप्टिँदा भेटिन्छ भन्छन् भाइहरू, के हो थाहा छैन हुन। वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। त्यसैले सज्जन यो शरीर स्वस्थ रहँदै दुई चार पैसा धन सम्पत्ति आफैले कमाउँदै दान धर्म पुण्य कर्म भगवत भक्ति र समाजको सेवा गरौँ भने, सत्कर्म गरौँ भने प्राणी भवसागरबाट मोक्ष भएर जान्छ। नभए त पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गएर माताकै गर्भमा प्रवेश गर्नु, यही संसारमा घुमिरहनु पर्छ। सांख्य भनेको जम्मा गर्नु, योग भनेको जोड्नु, यो जीवात्मालाई लगेर परमात्मामा मिलन गराउनु हामी मनुष्यको परम कर्तव्य हो। भगवान कपिलले माता देवहूतिलाई अष्टाङ्ग योग, सांख्य योग र जीवगतिको सारा चरित्र ज्ञान उपदेश गर्नुभयो। आफ्नो अंश गङ्गा सागरमा छोडेर माता देवहूतिलाई पनि मोक्ष गराएर भगवान कपिल अवतार भगवान स्वधाम गमन गर्नुभयो। अहिले पनि माघे सग्रातीका दिन भगवान कपिलको गङ्गा सागरमा प्राकट्य हुन्छ भन्ने प्रमाण छ। जब भगवान कपिल स्वधाम गमन गर्दा सबैले भगवान कपिलका निमित्त फुल बाजा अबिरको वर्षा गरे, नेनो द्वन्द्व आदि गरिएका बाजा बजे, शङ्ख बजो, घण्ट बजे, सबैले भगवान कपिलको जय जयकार गर्दा भए कपिल अवतार भगवानको
जय हो।
नै। भगवान नाम गरेकी छोरी रुचि नाम गरेका प्रजापतिसँग विवाह भयो। पत्रिका धर्म विधिले, जसबाट भगवान यज्ञको प्रादुर्भाव भयो। यज्ञकी पत्नीको नाम थियो दक्षिणा। तिनैबाट 12जना सन्तानहरू जन्मनुभयो। तोष, प्रतोष, सन्तोष, भद्र, शान्ति, ऋणस्पति आदि गरेका यी 12जना सन्तानहरू सृष्टि भईबाट अगाडि धेरै सन्तानहरू बढेर जानुभयो। चतुर्थ स्कन्ध विसर्ग लक्षणले युक्त भएको छ। सृष्टिभित्रका सृष्टिका चरित्र यहाँ वर्णन भएको छ चतुर्थ स्कन्धमा। देवहूतिबाट जन्मेका नौ बहिनी छोरीहरूको चरित्र पनि यहाँ वर्णन छ। यी अनसुया अत्यन्त पतिव्रत नारी हुनुहुन्थ्यो। अनसुया पतिव्रता नारी भनेर उहाँको यस कीर्ति सबै लोकमा फैलिएको थियो। माता दिदीबहिनीहरूले पतिव्रता धर्मको पालन गर्नुपर्छ भनेको छ शास्त्रले। आफ्ना श्रीमान धर्म कर्म गरौँ भन्दा मान्ने खालका हुनुहुन्छ, बिरामी हुँदा औषधि उपचार गर्नुहुन्छ, आफ्नो पनि आदर सत्कार गर्ने श्रीमान हुनुहुन्छ भने परमेश्वरै मानेर सेवा गर्नुपर्छ श्रीमान। सबैतिर फैलिएको थियो। एक दिन नारद ऋषि कैलाश पर्वतमा सवारी हुनुभयो। पार्वती माता हुनुहुन्थ्यो। पार्वतीलाई दण्डवत प्रणाम गर्नुभयो। पार्वतीले सोध्नुभयो, के छ पृथ्वी तलको हाल खबर भनेर सोद्धा नारद ऋषि भन्नुभयो, पृथ्वी तलमा त अनसुया माता पतिव्रता नारी भनेर उहाँको यस कीर्ति सबै लोकमा फैलिएर गएको छ। पार्वतीले सोध्नुभयो, म भन्दा पनि पतिव्रता छिन् त अनसुया भनेर सोद्धा हजुर त दोस्रो नम्बरमा पर्नुहुन्छ भन्दिनु भयो नारद ऋषि। नारायण गर्नुभयो। सत्यलोकमा गएर सावित्री मातालाई पनि त्यसै भनिदिनु भयो, वैकुण्ठमा गएर लक्ष्मीलाई पनि त्यसै भनिदिनु भयो, अनसुया जस्तो पतिव्रता नारी संसारमा कोही छैन, उहाँको यस कीर्ति फैलिएर गएको छ भनेर बताउनु भयो। अब यता लक्ष्मी सावित्री पार्वतीलाई बडा चिन्ता पर्यो, हामी भन्दा पनि पतिव्रता अरे त अनसुया, त्यसको पतिव्रता धर्म विचार गर्न पठाउन पर्छ भनेर आफ्ना आफ्ना पति परमेश्वर ब्रह्मा विष्णु शङ्करलाई पठाउनु भयो। यता ब्रह्मा विष्णु शङ्कर पनि ब्राह्मणको भेष धारण गरेर अनसुयाको पतिव्रता धर्म विचार गर्न पृथ्वी तलमा आउनुभयो। अत्रि ऋषि भिक्षा माग्न जानुभएको थियो। अनसुया ढोका बन्द गरेर पतिको सेवाका निमित्त भोजन पूजाको सरजाम तयार गर्दै हुनुहुन्थ्यो। ब्रह्मा विष्णु शङ्कर बाटामा आउँदा भेट भयो। तिनटै देवता आउनुभयो। ब्राह्मणको भेषमा बाहिर आएर अलख जगाउनुभयो, भिक्षाम देहि भिक्षा माग्नुभयो। अनसुयाले घुम्टो ओढेर हातमा अन्न लिएर भिक्षा दान गर्न आउनुभयो ब्राह्मणलाई। ब्राह्मणको भेष धारण गरेर आउनुभएका ब्रह्मा विष्णु शङ्करले भन्नुभयो, यसरी दिएको भिक्षा लिँदैनौँ हामी, कसरी दिएको भिक्षा लिनुहुन्छ त भनेर अनसुयाले सोद्धा निरावरण भएर भिक्षा दिए लिन्छौँ भन्नुभयो। अनसुयाले विचार गर्नुभयो, सामान्य ब्राह्मण हुनुहुन्थ्यो भने मैले यसरी दिएको अन्नको भिक्षा लिनुहुन्थ्यो, उहाँहरूले त मेरो शरीर हेर्ने विचार गर्नुभयो भने पक्कै कोही छल गरेर मेरो पतिव्रता धर्म विचार गर्न आएको छ। म साँच्चै पतिव्रता नारी हुँ भने यी आएका जो ब्राह्मणहरू हुनुहुन्छ 6-6 महिनाका बालक बन्नुहोस् भनेर हातमा हत्केलामा जल राखेर आफ्नो मन्त्र गायत्री मन्त्रले अभिमन्त्रित गरेर ती आएका ब्राह्मणतर्फ छिटिदिनु भयो। मन्त्रमा ठुलो शक्ति हुन्छ साधना गर भने। जब आफूले साधना गरेको मन्त्रोच्चारण गरेर जल छिटिदिनु भएको थियो ब्रह्मा विष्णु शङ्कर आज 6-6 महिनाका बालक बन्नुभयो। पतिव्रता नारीको हामी पुरुषमा भन्दा पनि माताजीहरूमा साधना गर भने ठुलो शक्ति प्राप्त हुन्छ। आफ्ना पति परमेश्वर छैन भरे आउँछन्, छैन लामो समय बित आउनुहुन्न आफ्ना पति, बडा चिन्तित हुनुभयो।
माता दिदी बहिनीहरूलाई श्रीमान सधैँभरि घरमै बसिराख्दा पनि बडा चिन्ता हुन्छ हैन। पल्लारका दाजु चाहिँ अस्ति बाहिर विदेशतिर जानुभएको 2-4 लाख लिएर आइसक्नुभयो, हजुर चाहिँ घरै बसिराख्नु। सावित्री पार्वतीको कहाँ जाने आफ्ना पति खोज्न, तिनटै माता भौतारिँदै तडपिँदै खोज्न लाग्नुभयो। नारद ऋषिले गएर भन्नुभयो, किन यसरी भौतारिँदै तडपिँदै दौडिनु भएको छ? लक्ष्मी सावित्री पार्वती भन्दा हाम्रा पतिलाई भेटिनौ, कहाँ भेटिनुहुन्छ त? हजुरहरूले पठाएको होइन पतिव्रता धर्म विचार गर्न अनसुयाको कुटियामा। त्यहाँ गएर अनसुयाको खुब सेवा गर्नुभयो भने आफ्ना पतिलाई प्राप्त गर्नुहुन्छ। त्यहाँ 6-6 महिनाका बालक हुनुहुन्छ भनेपछि लक्ष्मी सावित्री पार्वती गएर अनसुया माताको ढोका ढकढक्याउनु भयो। को हो भनेर अनसुयाले सोद्धा हामी सेविका हौँ, सेवा गर्न आएका भन्नुभयो। अनसुयाले ढोका खोल्नुभयो, लक्ष्मी सावित्री पार्वती भनेर चिनाउनु भएन, खुब सेवा गर्दै जानुभयो। कोही गएर झाडु बढारो गर्नुहुन्छ, कोही घर लिप्नुहुन्छ, कोही पूजाको सरजाम तयार गर्नुहुन्छ, कोही भोजन बनाउनुहुन्छ। सच्चा पतिव्रता धर्मको पालन गर भने आज लक्ष्मी सावित्री पार्वती पनि आएर तपाईँ हाम्रो सेवा गर्नुहुँदो रहेछ अदृश्य रूपले। जब त्यहाँबाट आज त्यहाँ त साक्षात् स्वयं आएर सेवा गर्नुभयो। लामो समय सेवा गरिसकेपछि बालक बनेका हाम्रा पति हुन् जस्ताको तस्तै बनाइदिनु भनेपछि फेरि जल छिटेर अभिमन्त्रित गरिदिनु भएको थियो। ब्रह्मा विष्णु शङ्कर भन्नुभयो। तब पो थाहा भयो लक्ष्मी सावित्री पार्वती भन्ने कुरा। ब्रह्मा विष्णु शङ्करले भन्नुभयो, हे अत्रि अनसुया, अनसुया माता, हजुरको पतिव्रता धर्म हामी विचार गर्न आएका थियौँ, साँच्चै पतिव्रता नारी हुनुहुँदो रहेछ। हजुरको यस कीर्ति अझै फैलिएर जानेछ। पहिले हाम्रो तपस्या गर्नुभएको थियो तिनटै देवताको, हामी जस्तै सन्तान प्राप्ति गर्ने वरदान पाउनु भएको थियो, त्यो वचन पूर्ण गर्न पनि हामी आउनु थियौँ। अब हाम्रो अंशबाट एक एकवटा पुत्र रत्न प्रदान गरेर हामी स्वधाम गमन गर्छौँ भनेर ब्रह्मा विष्णु शङ्करले सोमो भूत ब्रह्मणाम सेन भगवान विष्णुको अंशबाट दत्तात्रेय मुनि र भगवान शङ्करजीको अंशबाट दुर्वासा मुनिलाई प्रकट गराएर आज तिनटै देवता आफ्नो आफ्नो स्वधाम गमन गर्नुभयो। यता अत्रि र अनसुया माता उनै भगवानको आराधना गर्दै रहन लाग्नुभयो। भक्तवत्सल भगवानको
जय हो। यमुनाको तिरैतिर, यमुनाको तिरैतिर। राधे खोइ त ताली नबस्नु है खाली। जय हो। मथुरामा खोजे मैले खोजे वृन्दावनमा, मथुरामा खोजे मैले खोजे वृन्दावनमा, आई प्रभु वास गर भक्तको यो मनमा, आई प्रभु वास गर भक्तको यो मनमा, कृष्णलाई खोज्दै हिँडे यमुनाको तिरैतिर। राधे यमुनाको तिरैतिर। गोकुलको शान्ति पथमा खोजिसके सबैतिर, कृष्णलाई खोज्दै हिँडे यमुनाको तिरैतिर, यमुनाको तिरैतिर, यमुनाको तिरैतिर, यमुनाको तिरैतिर।
दक्ष प्रजापति र प्रसूतिबाट जन्मेका तीन बहिनी छोरी मध्ये के अरे 60 बहिनी छोरी मध्ये 13वटी कश्यप ऋषिले विवाह गर्नु भएको थियो। 27वटी चन्द्रमाले विवाह गर्नुभयो, 10वटी धर्मले विवाह गर्नुभयो। यिनी सबै चरित्र हामीले हिजै सुनेका थियौँ। बचेकी एउटी सतीदेवी भगवान शङ्करजीका सँगमा विवाह भएको थियो। अब दक्ष प्रजापतिले भगवान शङ्करसँग विरोधाभास गर्नुपर्ने कारण के थियो भने, हामी कुनै कल्पमा कथा सुन्छौँ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे, भगवान शङ्कर आएर माग्दाखेरि दिएनन् अनि विष्णुका शरणमा जानुभयो। विष्णुले छल गरेर भगवान शंकरका हातमा पार्दिनु भयो, त्यहाँबाट विरोधाभास सुरु भयो भन्ने चरित्र पनि कुनै कल्पमा सुन्छ। तर भागवतमा शिव पुराणमा चाहिँ यो कथा छैन। हिजै भने एउटा ब्रह्मकल्प, एउटा पद्मकल्प, एउटा वराहकल्प छ। भगवान शंकर र सतीदेवीको सल्लाह पुत्री साक्षात भगवतीकै स्वरूप सतीदेवीलाई प्राप्त गर्नु भएको थियो दक्ष प्रजापति। सती भगवतीको स्वरूप हुनुहुन्थ्यो। भगवान शंकरजीसँग सल्लाहले विवाह भइसकेपछि भोले बाबा शंकरले सतीलाई लिएर दण्डकारण्य नाम गरेका जंगलमा गएर विहार गरिराख्नु भएको थियो। त्यही समयमा भगवान रामचन्द्र आफ्नी पत्नी सीतालाई रावणले हरण गरेर लङ्कामा राखेको थियो दण्डका, जब त्यहाँबाट अशोक वाटिकामा। यता भगवान रामचन्द्र आफ्नी पत्नीका वियोगमा हाँसिँदै हाँसिँदै भन्दै तडपिँदै पागल जस्तो बनेर त्यही दण्डकारण्य नाम गरेका जंगलमा विचरण गर्दै हुनुहुन्थ्यो। भोले बाबा शंकरले भगवान रामलाई देखेर जयकार लगाउनुभयो। त्यही अवस्थामा सतीले सोध्नुभयो, हजुरले पनि जयकार लगाउने को व्यक्ति हुन् भनेर सोद्धा यी भगवान विष्णु हुन्, अहिले रामावतार लिएर लीला गरिरहनु भएको छ। तर यिनकी पत्नी सीतालाई अहिले रावणले हरण गरेर लङ्कामा लगेर राखेको छ। पत्नीका वियोगले तडपेर पागल बनेर हिँडेका छन् राम भनेर भगवान शंकरले सतीलाई भन्दा सतीको चित्त बुझेन। भगवान विष्णु रामावतार रूप धारण गरेर लीला गर्दै हुनुहुन्छ भने एउटी पत्नीका वियोगमा यसरी तडपेर पागलै बनेर त नहिँड्नु पर्छ। भगवान भन्नुहुन्छ, सती मैले भनेको विश्वास लागेन भने तिमी आफै गएर परीक्षा ल्याऊ। सतीदेवी आज सीताको रूपमा परिणत भएर भगवान राम जहाँ पागल बनेर रहनु भएको थियो त्यहीँ सीताको स्वरूपमा परिणत भएर रहनुभयो। सर्वान्तर्यामी भगवान राम गएर माता सतीदेवी हजुरका चरणमा दण्डवत छ, तर भोले बाबालाई छोडेर यसरी जंगलमा एक्लै किन रहनु भएको छ भनेर भगवान रामले भनेपछि सतीलाई ग्लानि भयो। आज आफ्ना पति भोले बाबा शंकरले भनेको वचन नमानेर म सीताको रूपमा आएँ, अब फेरि सती बनेर भोले बाबासँग कसरी रहन? भोले बाबा शंकरले पनि अन्तर्हृदयबाट सतीलाई त्यागिसक्नु भएको थियो। अनि सती र भगवान शंकरजीकै इच्छाले दक्ष प्रजापतिले भगवान शंकरसँग विरोधाभास गर्न सुरु गर्दा भए बनाइएको थियो। सभापति त अन्तिममा आउनुहुन्छ नि होइन, सबै आएर बसिसकेपछि विराजमान भएपछि बडा मर्यादित सभा थियो। ब्रह्मा विष्णु शंकर सबै आएर रहनु भएको थियो। सारा स्वर्गका देवताहरू, ऋषिमुनिहरू, गुरुदेवहरू आएर सभामा रहनु भएको थियो। दक्ष प्रजापति पनि आएर जब सभाध्यक्ष भइसकेपछि अन्तिममा आउनुभयो। सबैले उठे, जय जयकार लगाए। दक्ष प्रजापति हेरिरहेको छ, कसले उठेर स्वागत गरेको छ, सत्कार गरेको छ, जयकार लगाएको छ छैन, विचार गरिरहेका थिए। त्यही अवस्थामा ब्रह्मा विष्णु शंकर उठेको देख्नु भएन दक्ष प्रजापतिले। विचार गरे, सृष्टिकर्ता ब्रह्माजी उठ्नु भएन ठिक छ, पालनकर्ता भगवान विष्णु उठ्नु भएन ठिक छ, तर मेरो यो ज्वाइँ भनाउँदो शिवजी शंकर चाहिँ किन नउठेको होला भनेर शिवजीलाई कटाक्ष गरेर दक्ष प्रजापतिले निन्दा गर्न लाग्दा भए। तपाई हाम्रो यतातिरको संस्कार के छ भने हाम्रा घरमा, तर यिनलाई के थाहा र को आउँदा कसरी सत्कार गर्नुपर्ने। यी मसानमा बस्ने, खरानी घस्ने, नरमुण्ड माला लगाउने, भूत प्रेत नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी साथमा लिएर विचरण गर्ने, शिवजीको अनेक निन्दा गर्न लागे। आफ्ना मालिकको, आफ्ना मातापिताको, आफ्ना गुरुको आफ्नै अगाडि कसैले निन्दा गर्छ भने सकिन्छ भने त्यसको जिब्रो झिकेर पातामा राखिदिन भन्छ नि। निन्दा कसैको सुन्नु हुँदैन, अर्काको निन्दा गरेको गर्नेलाई भन्दा सुन्नेलाई धेरै दोष लाग्छ भने। जब।
त्यहाँबाट निन्दा रोक्न रोक्न पनि सकिएन भने कान थुनेर हिँड्नु। आज नन्दीले त्यहाँबाट भगवान शङ्करको निन्दा भएको सहन गर्न सक्नु भएन। हुँदैन। नारदको श्राप थियो, नन्दीले पनि थपिदिनु भयो, तेरो शिरमा पशुको शिर जोडिनेछ। श्रापाश्राप हुन लाग्यो। अब यो श्रापाश्राप भए ठाउँमा बस्नु हुँदैन भनेर भोले बाबा शङ्कर कैलाशतर्फ सवारी हुनुभयो। त्यस दिनको सभा पूर्ण भयो। अब दक्ष प्रजापति रिसाए, अनेक यज्ञ गरे, शिवजीलाई भाग दिएनन्। अगाडि हरिद्वारको कनखलमा एउटा आएर पूजित हुनुभयो। दधीची ऋषिले भन्नुभयो, शिवजीलाई नबोलाई स्थापना नगरी गरेको यज्ञमा म बस्दिनँ भन्दाखेरि यज्ञका मालिक विष्णु हुनुहुन्छ, उहाँले यज्ञ पूर्ण गर्नुहुन्छ भन्नुभयो दक्ष प्रजापतिले। भृगु ऋषिले हो भनेर समर्थन गर्नुभयो। दधीची ऋषि तपस्यामा जानुभयो। यज्ञ आरम्भ भयो। एक दिन सतीदेवी कैलाशबाट बाहिर निस्किनु भएको आकाशमा होररो होररो विमान चलेका छन्। होइन, यस्तो साह्रो विमान कहाँ जान लागे चले भनेर एउटा विमानलाई रोक्नु भएको सतीदेवीले आफ्नै दिदी श्रृङ्गार गरेर राम्रा राम्रा वस्त्र गहनाहरू लगाएर आफ्ना पतिलाई छेउमा राखेर सवारी भएको देख्नुभयो। कहाँ हिँडेका हजुरहरू हिँड्नु भएको भनेर सोद्धा माइतमा त्यत्रो पिताले यज्ञ गर्नु भएको, हामी त नाच्न गाउन रमाइलो गर्न हिँडेका, तिमी चाहिँ जान्नौ भनेर दिदीले सतीदेवीलाई सोद्धाखेरि सतीदेवीलाई मलाई त बोलाएको छैन भन्नु भएन। आफन्त आफ्ना मान्यजनहरूका घरमा ठुल्ठुला यज्ञ अनुष्ठान भएका छन्, कहिलेकाहीँ त्यहाँ निमन्त्रणा पुगेन बोलाइएन भनेर कोही जानेका व्यक्तिले नजाने भएन, कसरी जाने, नबोलाई त जान हुँदैन भन्नुभयो। अनि सतीदेवी भन्नुहुन्छ, आफ्ना माता पिताका घरमा, गुरुका घरमा, आफ्ना मान्यजनका घरमा ठुल्ठुला यज्ञ अनुष्ठान भयो भने बोलाइराख्नु पर्दैन, जान मिल्छ भनेर हजुर कथा सुनाउने। अहिले मैले जाउँ भन्दा हजुर नमान्ने। सज्जन, पुराण लागे ठाउँमा गएर पुराण सुन्न चाहिँ नबोलाई जानु हुँदैन। श्राद्धमा पुग्यो नबोलाइकन अनि एक डल्लो खिर र एक दाना अचारका लोभले खाइयो भने काग हुनुपर्छ भनेको छ श्राद्ध भने अन्त सबैतिर जाँदा हुन्छ भनेर हजुर कथा सुनाउने, आज पिताका घरमा जाउँ भन्दा हजुर नमान्ने भनेर सतीले भन्दा घरि बाहिर घरिभित्र गर्नुभयो सतीदेवी। भोले बाबा भन्नुहुन्छ, सतीदेवी जहाँ नबोलाइकन जाँदाखेरि पनि आफ्नो आदर सत्कार हुन्छ भने त्यहाँ जानु ठिक छ, नभए त मरेतुल्य हुन्छ भन्नुभयो। तर सतीदेवीको भावलाई बुझ्नुभयो भोले बाबाले, जान दिए उहाँ शरीर त्याग्छन्, नदिए यहाँ त्याग्छन्, बरु वहीँ पठाउनु पर्यो भनेर। त्यसो भए तिमी चाहिँ जाऊ न त म चाहिँ जान्न थालेँ। हेर्न यो नबोलाई पनि आइछ लखर लखर भन्न थाले, कुरा काट्न थाले, जिस्क्याउन थाले, बोलाउँदा कोही बोल्दैन। हे दैव भगवान, के सोचेर आएको थिएँ, के भयो नि यस्तो, कोही बोल्दैनन्, फर्किन्छन् अर्कातिर। माताजीका सँगमा जानुभयो, माता प्रसुतिले चाहिँ छोरीलाई बोलाउनु भयो है। सन्तानको पुत्र भए पनि माता कहिलेको माता हुनुहुन्न थियो। कुपुत्रो जायेत क्वचिदपि कुमाता, अभागिनी रहेछस्, तेरा पिताले यत्रो यज्ञ अनुष्ठान गर्नुभयो तर तँलाई सम्झिनु भएन, नबोलाई पनि आइछस् बाबु, आइज बस, भोजन गर, जलपान गर भन्नुभयो, तर गर्न मन छैन त अवस्था देखेर सतीलाई गहभरि अश्रुधारा पारेर यज्ञ गरेका स्थलमा जानु पर्यो भनेर सती जानुभयो। ईशान कोणमा भगवान शङ्कर आशुतोष भोले बाबाको स्थापना हुनुपर्ने, त्यहाँ त खाली छ। सुक्क गर्दै भन्नुहुन्छ सतीदेवी, पिताजी हजुरले कस्तो यज्ञ गर्नुभएको यो? वेदले बताएको छ भोले बाबा शङ्करको स्थापना नगरी गरेको यज्ञ पूर्ण हुँदैन भनेर। अनि हजुरले त बोलाउनु पनि भएन हजुरका ज्वाइँ भोले बाबा त्रिलोकका मालिक शङ्करलाई यहाँ ईशान कोणमा स्थापना गरेर भाग पनि छुट्याउनु भएको छैन भन्दा त दक्ष प्रजापति राता राता आँखा पारेर तँलाई कसले बोलाएको थियो र आइस?
यस्तै शिवजीका कुरा गर्छेस्, प्रशंसा गर्छेस् भनेर तँलाई नबोलाएको, के गर्न पर्ने के नपर्ने सबै थाहा छ, बस्न मन लागे बस, जान मन लागे जा भनेर झन् शिवजीको निन्दा गर्दा सती देवीलाई सहन सक्नुभयो, सहन सक्ने अवस्था रहेन। यद्वक्षरम नाम गिरे, शिव भन्ने दुईटा अक्षरले युक्त भएको नाम जसले उच्चारण मात्र गर्छ भने त्यो प्राणी भवसागरबाट मोक्ष हुन्छ। आज त्यस्ता शिवजीको निन्दा गर्ने तपाईँ जस्तै पिताकी छोरी भएर म यो शरीर राख्न चाहन्न। आज सतीदेवी गहभरि अश्रुधारा बगाउँदै भगवान शङ्करजीको प्रेममा तल्लीन भएर असह्य भयो, योगाग्नि प्रकट गरेर ईशान कोणमा गएर शिव शिव भन्दै देहलाई त्याग गर्नुभयो। त्यहाँ हाहाकार भयो। सेवकगण आएका थिए, अगाडि बढ्दा भृगु ऋषिले मन्त्रोच्चारण गरेर शक्ति प्रकट गर्नुभयो। नारद ऋषिले गएर कैलाशमा भनिदिनु भयो, भोले बाबा सतीले आज दक्षको यज्ञमा गएर प्राण त्याग्नुभयो भनेपछि भोले बाबा शङ्करजीका आँखाबाट दुई थोपा आँसु पृथ्वी तलमा झरो। सतीका विरहले आतुर हुँदै तै आँसु शिव पुराणमा वर्णन हुन्छ। भोले बाबा शङ्करले एउटा केस छोडिदिनु भयो, वीरभद्र प्रकट भए गएर दक्षको यज्ञ तहस नहस गराऊ भन्ने आदेश दिनुभयो। वीरभद्र आफ्ना गण लिएर उत्तर दिशाबाट हावा हुन्डरी चलाउँदै जानुभयो। गड्याङ गुडुङ गर्न लाग्यो, मुसलधारे पानी पर्न लाग्यो, हात्तीका सुँड जत्रो बिजुलीका चमत्कारहरू हुन लागे, अन्धकार भयो। तै अवस्थामा गएर वीरभद्रका गणले दक्ष प्रजापतिको यज्ञमा राखेका ती केराका खम्बाहरू सबै उखालेर फ्याँकिदिनु भयो। भोजनालयमा बनेका भोजनहरू गएर सबै छरछार गरिदिनु भयो। यज्ञका पात्रहरू फोर्नुभयो। यो हवन गर्नलाई योग्य छैन यज्ञ भनेर शिवजीका वीरभद्रका गणले गएर पिसाब फेरिदिए। भृगु ऋषिका दारी उखालेर फ्याँकिदिए। अघि हल्लाएका भगनाम गरेका देवताका आँखा फुटाइदिए, पुखाका दाँत भाँचिदिनु भयो। कसैको अङ्गभङ्ग भए सबैका रगतको खोलो बग्न थाल्यो। त्यहाँ बचाउने रक्षा गर्नेवाला कोही भएन। दक्ष प्रजापति भाग्दै थिए, त्यही अवस्थामा वीरभद्रले गएर मन्टो बटारेर अग्निकुण्डमा लगाइदिनु भयो। दक्ष प्रजापतिको शिर जलेर खरानी भयो। यसमा गएर हुनै भगवान शङ्करजीको आराधना गर्न लाग्नुभयो। शिव शङ्कर भगवानको
जय हो मेरो भोले बाबा तिमीलाई। भस्म दलेर रूप देखाउने, भस्म दलेर रूप देखाउने, त्रिशूल हातमा डमरू बजाउने, ताण्डव नाच्ने हे भोलेनाथ, ताण्डव नाच्ने हे भोलेनाथ, बिन्ती मेरो भोले बाबा तिमीलाई। दर्शन कहिले दिन्छौ मलाई, दर्शन कहिले दिन्छौ हामीलाई, बिन्ती।
पशुपतिनाथ सबका स्वामी पशुपतिनाथ, बिन्ती मेरो भोले बाबा तिमीलाई, बिन्ती बाबा तिमीलाई।
शिव नभए पनि यज्ञ पूर्ण हुन्छ भनेर पूजित भएर रहनुभयो। ढिलै भए पनि आउनु भएछ। केही इच्छा छ भन्नुहोस् भन्दा जसरी हुन्छ दक्ष प्रजापतिले आरम्भ गरेको यज्ञलाई पूर्ण गरिदिनुहोस् भन्नुभयो। भोले बाबा शङ्करले तथास्तु भनेर स्वयं आफै गएर यज्ञलाई सरसफाई गर्नुभयो। पूजाका सरजाम तयारी भए। अब कर्तै छैन कसरी जियाउने भन्दा आफ्ना गणलाई उत्तर दिशा पठाउँदा भगवतीका मन्दिरमा दुष्टहरूले बलि चढाउँदै गरेका रहेछन्। बोकाहरू वध गरेर तै एउटा बोकाको शिर ल्याएर पछाडि कुर्कुच्चापट्टि शिर फर्काएर जोडिदिनु भयो। दक्ष प्रजापति जिउँदा भए, जियाइदिनु भयो भोले बाबा शङ्करका कृपाले। बाँचुन्जेल मेरो पूर्ण शरीर थियो, हजुरको स्तुति गर्न सकिनँ। अहिले पूर्ण शरीर नभए तापनि हजुरले यस्तो अवस्थामा पशुको शिर जोडेर भए पनि जियाइदिनु भयो, बचाउनु भयो। दक्ष प्रजापतिले स्तुति गर्नुभयो। ब्राह्मणहरूले पनि भोले बाबा शङ्करजीको स्तुति गर्नुभयो। आरम्भ गरेको यज्ञ बीचमै छोडेर जानुपर्छ कि भन्ने चिन्ता थियो, तर आज हजुरले यज्ञ पूर्ण गरिदिनु भयो। सबै यज्ञको स्वरूपै हजुर हो भोले बाबा भनेर ब्राह्मणहरूले पनि स्तुति गर्नुभयो। दक्षको यज्ञ पूर्ण भयो। तिनै सतीदेवी अर्को जन्ममा हिमालय पर्वतकी पुत्री पार्वती बनेर जन्मनुभयो। अनि भोले बाबा शङ्करजीका सँगमा फेरि पार्वतीको विवाह भयो। आजकै दिन अक्षय तृतीयाका दिन विवाह भएको थियो। आज सुन्दर पावन दिन यो अक्षय तृतीया। यसरी भोले बाबा शङ्करको हामीले पावन चरित्र श्रवण गर्ने यो अवसर प्राप्त भयो। जसले यो चरित्र श्रवण गर्छ भने भगवान शङ्करजीप्रति अनन्य भक्ति बढेर जानेछ भन्दै अब मध्याह्न समय भइसकेको छ। आउनुहोस्, आज शिव पार्वतीको दर्शन गर्दै हामी पूजन गर्दै हामी विरामतर्फ लाग्नेछौँ। शिव शङ्कर भगवानको, कैलाशपति महादेवको हर हर महादेव।
जय हो, जय हो। वन्दे देव उमापतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं। जय हो। 12 बजिसक्यो भनेर होला। जय हो। भक्तहरूको भाव बुझ्नु भएको छ पार्वती माताले। जय होस्। नमः शिवाय, हर हर शम्भो नमः शिवाय। भोले नमः शिवाय, हर हर शम्भो नमः शिवाय, नमः शिवाय भोले नमः शिवाय।
भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, भोले बम बम भोले बम बम भोले। गणेश गुरुजी। नागको माला नीलो छगाला, नागको माला नीलो छगाला, कम्मरमा तिम्रो बाघको छाला, कम्मरमा तिम्रो बाघको छाला, नाच्दछौ नटवर छम छम छम, नाच्दछौ नटवर छम छम छम। हो भोले बाबा हर बम बम, भोले बम बम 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 भोले बम बम। सबैले ताली बजाऊ। शम्भो शम्भो काली ताली शम्भो, जय हो जय। भोले बम बम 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 बम। कृष्ण कन्हैयाको बंसी बजैयाको मिली जुली गाओ आरती हरि। थालीमा कपूर र बाती, पारी सब टीका भाँती भाँती, पारी सब टीका भाँती भाँती, आरती गाओ प्रेमले हरिको, आरती गाओ प्रेमले हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैया हरिको, मिली जुली गाओ आरती हरिको। बढाओ हृदय लगाओ पाउमा हरिको, हृदय लगाओ पाउमा हरिको, बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाओ आरती। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा गर्नुहोस् प्रभु भूल भएमा हरिको, शिर झुकाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाओ आरती हरिको। मिली सदा वसन्तं हृदयारविन्दे भवं भवानी।
भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणोमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसिद्ध। जगज्जननी दुर्गा माता को, प्रत्यक्ष सूर्यनारायण भगवान को, आदिशक्ति जगदम्बा माता को, सांब सदाशिव भगवान को, लक्ष्मीनारायण भगवान को।
राधा सर्वेश्वर भगवान को, राधा कृष्ण भगवान को, तुलसा दामोदर भगवान को, श्रीमद् भागवत ज्ञान महायज्ञ को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को अपना मंत्र पुष्पांजलिं समर्पयामि। आवाहिता स्थापिता देवी जाते बाललालित मन्वः कृष्णमात्मनं कार्यतीर्थं व्यवसाय अपत्नतो खेदं राज्ञो नादिरेण च दिग्व्रजां मतिजा पापं च दूरत्या गृहीतमसम्मतां सुप्रजाभिर्वाभिः गोपन्ते पतितामृतगोपनं शोकाधिभूतराजन्यं दुबोधयन्ते सदुक्तिभिः कथं तव नाजेन्द्र जितसुसन्ति तस्मिन् प्रश्न परं यथा प्रश्न संयते स्लोहो वेगेन बालुका संवृतमान्ते च कालेन दैने दर्शप्रथमभयधानं भवन्ति न भवन्ति च एवं भूत च भूतात्मे चोदिना सदस्मायया वैधर्यमेः तुल्यकार्य जन्ममृत्युवशातं प्रत्यग्मधुना नवो।
हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। बुझ्दा बुझ्दै मन नै डुबेछ, सबतिर ईश्वर यति बुझेछ। बुझ्दा बुझ्दै मन नै डुबेछ, सबतिर ईश्वर यति बुझेछ। यो मन दोषी रुमलिएको, यो मन दोषी राम यही छन्, श्याम यही छन्, राम यही छन्, श्याम यही छन्। श्वास श्वासमा परमेश्वर छन्, राम यही छन्। हेर उतातिर झुल्किरहेको, दिन दिन जीवन चलिरहेको। हेर उतातिर झुल्किरहेको, दिन दिन जीवन चलिरहेको। सत्य र शान्ति मधुर मुस्कान, सत्य र शान्ति मधुर मुस्कान, ईश्वर तिम्रै हुन् वरदान। राम यही छन्, श्याम यही छन्, राम यही छन्, श्याम यही छन्। श्वास श्वासमा परमेश्वर छन्, राम यही छन्। बुझी बुझी यो जीवन चल्छ, थाहै नपाई आयु सकिन्छ। बुझी बुझी यो जीवन चल्छ, थाहै नपाई आयु सकिन्छ। श्याम यही छन्, राम यही छन्, श्याम यही छन्। श्वास श्वासमा परमेश्वर छन्, श्वास श्वासमा